छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, पैसा नदिने, तर नाति नातिनालाई उच्च शिक्षाको लागि चाहिँ नि लगानी गर्ने हजुरबा हजुरआमाहरू, कस्तो लाग्छ तपाईँहरूलाई? मैले गरेको कतिजना साथीहरूको सङ्गत गर्दाखेरि थाहा पाएको, साधारण काम गरिरहेका छन्, बच्चाहरू चाहिँ प्राइभेट स्कुल गइरहेछ अथवा एकदम राम्रो राम्रो स्कुल के एकदम महँगो महँगो कसरी अफोर्ड गर्छन् होला भनेको हजुरबा हजुरआमाले लगानी गरिदिनु हुँदो रहेछ कि बच्चाहरूलाई। प्रायः चाहिँ कस्तो देखेको छु भन्दाखेरि धनी मान्छेहरूले चाहिँ छोराछोरीलाई सबै सम्पत्ति दिँदैनन्, किनकि छोराछोरी जस्तो बन्यो बन्यो, उनीहरूले आफ्नो जीवन आफैले यापन गर्नुपर्छ भनेर साधारण हिसाबले आफ्नो कमाएर आफै खानुपर्छ भन्ने खालको हुन्छ। तर नाति नातिनालाई फ्युचर ओरिएन्टेड, भविष्यमा बच्चा नाति नातिनालाई राम्रो होस् भनेर उनीहरूलाई अगाडि बढ्नको लागि, पढ्नको लागि चाहिँ नि त्यसरी प्रोत्साहन गर्नु हुँदो रहेछ कि यो एजुकेसन फन्डहरू राखेर सानो उमेरदेखि नै कि, ताकि बाबुआमाले चाहिँ नि जति सके समय नाति नातिनालाई राम्रो बनाइदिए हुन्थ्यो। हजुरबा हजुरआमाको उद्देश्य भनेको नाति नातिनालाई समय दिए हुन्थ्यो, नाति नातिना राम्रो बन्ने हुन्थ्यो भन्ने मात्रै हुँदो रहेछ कि। यो चाहिँ नि धेरै धेरै धनी पैसा भएको मान्छेहरूकोमा चाहिँ मैले देखेको चाहिँ नि उनीहरूको होल फोकस भनेकै छोराछोरीलाई चाहिँ नि सकभर दुःख गर्न सिकाउने, तर नाति नातिनालाई चाहिँ जति सक्यो सफलता हुनको लागि, सफल हुनको लागि कसरी हुन्छ स्टेबिलिटी प्रोभाइड गर्नको लागि, अनि छोराछोरीलाई चाहिँ सकभर पैसा अथवा त्यो मस्तीमा मनोरञ्जनको लागि चाहिँ खर्च नगर्ने, खर्चै नदिने क्या, आफै गरो खाओ, तर नाति नातिनालाई चाहिँ पढाइदिन्छु, पढाउँछौँ भनेर हुन्छ नि, तिमीहरू जसरी हुन्छ स्टेबल, किनकि कति धेरै चाहिन्छ नि, मेहनत चाहिन्छ, सबैजनाको सपोर्ट चाहिन्छ नि त बच्चाहरू हुर्काउनको लागि। अनि हुन पनि हो जस्तो लागिरहेको छ। कति समयमा चाहिँ कति दिनाको किन पैसा दिँदैन त छोराछोरीलाई, अथवा उनीहरूलाई त आफ्नो छोराछोरी थाहा हुन्छ कसरी पैसा म्यानेज गर्छ, के गर्छ, कतिको लङ टर्म छ कि छैन, अनि उमेर भइसकेपछि थाहा हुन्छ, कति कुरा सिकिन्छ। हजुरबा हजुरआमाले चाहिँ यो कुरा चाहिँ महत्त्वपूर्ण हो, यो कुरा चाहिँ होइन भनेर छुट्याउन सक्ने हुन्छ नि त। अनि त्यही भएर नाति नातिनालाई चाहिँ धेरै फोकस हुँदो रहेछ। हाम्रोमा चाहिँ सम्पत्ति फेरि बराबर बाँड्ने, यो गर्ने त्यो गर्ने हुन्छ, पैसा यति धनी हुन्छ नि, यति सम्पत्ति हुन्छ, तर त्यो नाति नातिनाले उच्च शिक्षामा पनि पढ्न नपाएको, एउटालाई बाँड्ने उसलाई बाँड्ने, बराबरी गर्नु पर्यो भन्ने, जसले पढ्छ उसले पाउँछ नि भनौँ न। अब कसैको चार पाँचजना छोरछोरी छन्, कोहीको छोराछोरी एकदम पढ्लान्, कसैको नपढ्लान्, अथवा के होला, अब सपोर्ट भयो भने हो। यो ओनरसिप के फ्यामिली, मेरो फ्यामिली हो, मेरो सम्पत्ति कसैले कात्रोमा गोजी हुँदैन भनेको जस्तै हो, केही फरक पर्दैन। हामीले यसलाई उपयोग गरेर बच्चाहरूलाई चाहिँ नि स्ट्रङ बलियो बनाउनु पर्छ, नाति नातिनालाई, आउने जेनेरेसनलाई भन्ने खालको भावना हजुरबा हजुरआमाले नै निर्णय गर्नुपर्छ कि अरूले झगडा गर्छ बराबर गर्नुपर्छ भने के पनि होइन, त्यो तपाईँको पैसा हो, तपाईँले जसरी चाहनुहुन्छ त्यसरी खर्च गर्न पाउनुपर्छ कि कति कुरामा होइन। नाति नातिनालाई पढाइदिने कुरा चाहिँ पढाउनु चाहिँ पर्छ है, पढाउनलाई चाहिँ नि जेसुकै गर्नुहोस् है, बच्चाहरूलाई नाति नातिनालाई चाहिँ म चाहिँ त्यसमा सपोर्ट गर्छु। म चाहिँ नि त्यो कुरा मलाई राम्रो पनि लाग्यो के। हेर्नु न तपाईँले कतिको देख्नुहुन्छ नि, एकदम जसले चाहिँ नि बिजनेस छ भन्दैमा सबैलाई बराबर बाँडिँदैन नि, कति धेरै ठुल्ठुलो बिजनेसहरूको चाहिँ जसले आएर धेरै काम गर्छ त्यसमा, जसले ओनरसिप लिन्छ, जसले त्यसलाई चलाउँछ उसले पाउँछ के, प्रायः अरूले चाहिँ सानसानो भाग पाउँछन् होइन। हेर्दै जाने हो भने पनि धेरैको चाहिँ त्यो हुन्छ कि काम लगानी मेहनत कतिको गराएको छ, लगनशील कतिको छ, त्यसले फरक परिरहेको हुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो कन्सेप्ट? मैले चाहिँ देखिरहेको छु अनि मैले चाहिँ एम भनेर हाम्रोमा चाहिँ कतिजना स्ट्रगल गरिरहेको हुन्छन्, हजुर बा के अरे सासु ससुरा धनी छन् भनेर त्यो पैसा मस्ती गरेर आफू पनि काम नगर्ने, आफ्नो बच्चाको जिम्मेवारी लिएको छैन, न बच्चालाई राम्रोसँग हुर्काएको छ, मस्ती मात्र गरेर हिँडेको छ, पैसा उडाउनु मात्रै आएको जस्तो। म त किन छोराछोरीलाई नदिनु पैसा, उनीहरूले आफ्नो गरेर खान सक्छन्, खुट्टा लगाइदिनु, हात खुट्टा लगाइदिनु भएको छ, आफ्नो गरेर खान सकिन्छ, खान दिनुपर्छ। तपाईँले त्यसरी बानी बिगार्नु हुँदैन, सबै कुरा टेकेर तिमीहरू आफ्नो गर खा भन्नुपर्छ। परेको बेलामा नाति नातिनालाई अहिलेदेखि नै हामी पढाइदिन्छौँ भनेर भन्ने पनि होइन, पछि परेको बेलामा तिम्रो पढो राम्रोसँग यो गरौँ भनेर अहिले कति त्यो आफैले क्रिएट गराएको छ कि त्यो साइकल गरिबीको के। सम्पत्ति छ, सम्पत्ति हेरेर बिहा गरेको छ, सम्पत्ति उडाउन आएको जस्तो मात्रै। त्यो चाहिँ नि मलाई अलिक कस्तो कस्तो लाग्यो होइन, यो कुरालाई याद गर्नु के। तपाईँले चाहिँ के गर्नु भएको छ, आफ्नो नाति नातिनालाई पढाइदिनुहुन्छ कि पढाइदिनुहुन्न कि के गर्नुहुन्छ भनेर।